ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वे त्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्री कूर्म पुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, हजुरहरूले कूर्म पुराण श्रवण गर्दै हुनुहुन्छ, आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। अगाडि गएर सूतजीले नैमिषारण्यवासी सम्पूर्णलाई बताउँदै यहाँ भन्नुहुन्छ, बले हे पुत्र शतं त्वासिन महाबल पराक्रमं तेषां प्रधानो द्युतिमान बाणो नाम महाबलः। सूतजी अगाडि गएर भन्नुहुन्छ, बलिको महान बल अनि पराक्रमवाला 100 पुत्र थिए, भनेको 100 जना पुत्रहरू थिए। उनीहरूमा प्रधान पुत्रको नाम थियो बाण। के थियो? 100 जना बलिका पुत्रहरू थिए अनि प्रधान पुत्रको नाम थियो बाण। बाणासुर भनेर हामीले भन्ने गर्दछौँ। श्रीमद् भागवत महापुराणमा पनि बाणासुरको कथा प्रसङ्ग आउँछ नि, हजुरहरूले सुन्नुभएको छ। जो द्युतिमान अनि अत्यन्त बलवान थिए, को? बाणासुर। बाण सोतीव शङ्करे भक्तो राजा राज्यमपालयत त्रैलोक्यं वसमानीय बाधयामास वासवम्। भगवान शङ्करमा अत्यन्त भक्ति राख्थे ल को? बाणासुरले। किनभने शक्ति आर्जन गर्न पर्यो, ज्ञान आर्जन गर्न पर्यो भने भगवान श्री महादेवको आराधना गर्नु अरे, यसरी बताइएको छ। जसलाई ज्ञान चाहिएको छ, बुद्धि विवेक चाहिएको छ, विद्यामा आफू अब्बल हुँ भन्ने चाहिएको छ भने श्री महादेवको कामना गर्नु, अरे के अरे श्री महादेवको आराधना गर्नु। विद्या गिरिस्तु कामदम भनेर शास्त्रमा बताइएको छ। भगवती माता सरस्वती वाणीकी देवी हुनुहुन्छ, तर विद्या चाहिएको छ भने, हैन, विद्या चाहिएको छ भने भगवान भोले बाबाकै आराधना गर्नुपर्दछ अरे। अब के आराधना गर्दा पूजा गर्दा विद्या आइहाल्ने हो त? त्यसरी बुझ्ने होइन। के अरे त भन्दा भगवान श्री महादेवको जसले सेवा गर्दछन्, अब सेवा गर्दाखेरि कहाँ जान्छन्? पक्कै पनि शिवलिङ्ग भएको ठाउँमा जान्छन्, शिव मन्दिरमा जान्छन्। त्यहाँबाट यस्तो ऊर्जा प्राप्ति हुन्छ अरे, त्यो ऊर्जा र हाम्रो दिमागको कनेक्सन, दिमागबाट जो हाम्रा सोचाइहरू आइरहेको हुन्छ र शिवलिङ्गबाट आएको जो त्यो ऊर्जा हो त्यसको कनेक्सन हाम्रो दिमागसँग हुन्छ, किनभने त्यो सोचाइ हुन्छ त्यही प्रकारको हो। त्यही कारणले गर्दाखेरि हामीमा त्यही प्रकारको चाहिँ रक्त सञ्चारहरू हुन लाग्दछ, त्यही प्रकारको सोचाइ हामीमा आउन लाग्दछ। अब के हुन्छ त्यस पछाडि? जब भनिन्छ नि, जस्तो सोच्यो त्यस्तै पाइन्छ, जस्तो खायो त्यस्तै रगत बन्दछ, जस्तो हामीले वातावरणमा बस्यौँ त्यही प्रकारको हामीमा रक्त सञ्चार हुन लाग्दछ। एकदम फोहोरै फोहोर गनाउने ठाउँमा गएर हजुरहरू बस्नुभयो भने त्यही अनुसारको हामीमा रक्त सञ्चार हुन लाग्दछ, त्यही अनुसार हामीलाई रोग लाग्न लाग्दछ। अनि भगवानको सेवा गर्नु, भगवानको पूजा गर्नु, रोग निवारण हुन्छ।
किन भनियो त भन्दा जहाँ हामी भगवानको सेवा गर्नका लागि बस्दछौँ त्यहाँबाट जो ऊर्जा प्राप्ति हुन्छ त्यो त फोहोर कुनै हामीले चाहिँ पाइखानामा गएर बस्दाखेरिको जस्तो ऊर्जा त होइन नि त, त्यो भनेको हो त होइन। त्यसबाट जो ऊर्जा हामीलाई प्राप्त भइरहेको हुन्छ त्यसको ऊर्जाले हामीमा त्यही प्रकारको रगत बग्न लाग्दछ अनि सोचाइ त्यही अनुसारको आउँछ, हामीमा त्यही अनुसारको जागरुकता आउँछ, पराक्रमपनमा वृद्धि हुन्छ। अनि ती चाहिँ त्यही अनुसारको रगत बग्ने भएका कारणले गर्दाखेरि अब के हुन्छ भन्दा रोगसँग लड्न सक्ने क्षमतामा वृद्धि हुन्छ, आत्मबल र हिम्मतमा वृद्धि हुन्छ, हैन? त्यही प्रकारको विश्वास हामीमा पनि हुँदै आइरहेको हुन्छ। अनि त्यस पछाडि के हुन्छ, हामीमा त्यो ऊर्जा प्राप्ति भइसकेपछि रोगसँग लड्न सकियो कि सकिएन त? सकियो। त्यही भएर रोग शोक नाश हुन्छ, हैन? विद्या प्राप्ति हुन्छ। त भगवान श्री महादेवको आराधनाबाट विद्यार्थीहरूलाई विद्या प्राप्ति हुन्छ। हुन त भगवान श्री गणेशको आराधनाबाट पनि, भगवती देवीको आराधनाबाट पनि हुन्छ भनिएको छ, तर सबैबाट भन्दा विद्यागृस्तो कामदम शास्त्रमा भनिएको छ। त्यसैले हामीले के बुझ्नुपर्दछ त भन्दा आज हामी पूजा गर्न गयो, भोलिपल्टै हामीले कहीँ गएर एक्जाम लेख्दाखेरि फर्स्ट डिभिजन आउने हो त? होइन नि त। तर के हो त भन्दा हजुर नित्य निरन्तर लागि परिरहनु भएको छ भनेदेखि हामीमा त्यो ज्ञान बढ्छ, त्यो बुद्धि बढ्छ, त्यो विवेक बढ्छ, त्यो धैर्यता बढ्छ, त्यो सहनशीलता बढ्दछ। त्यसबाट हामीलाई यश मिल्दछ, त्यसबाट हामीलाई विद्या मिल्दछ, त्यो ज्ञान प्राप्ति हुन्छ, हैन? हामीले यसरी बुझ्नुपर्दछ। विद्या ददाति विनयम भनिन्छ नि, विद्या हामीलाई प्राप्ति भयो भने हामीमा विनय आउँछ, हैन? हामीमा पात्रता आउँछ, अनि त्यही पात्रता अनुसारको हामीलाई धन यशहरू मिल्दै जान्छ। पात्रता हामीले लिन छ भने यी कुराहरू छन्। त्यसै कारणले गर्दा यहाँ पहिले पहिले जतिले पनि सेवा आराधना गर्थे नि, खालि खालि आउँछ कसको? भगवान शङ्करको आराधना। बल धेरै चाहनेले, विद्या धेरै चाहनेले, शक्ति धेरै चाहनेले खालि भगवान शङ्करको आराधना गरेको हामीले भेट्छौँ। मलाई केही पनि चाहिँदैन, निर्गुण, म निर्गुण उपासक, मलाई केही चाहिँदैन, म वैरागी हुँ, हैन भन्नेले हामीले अन्य अन्य देवदेवताहरूको आराधना गरेको पाउँछौँ। हरेक ठाउँमा हेर्नुहोला, जहीँ पनि हामीलाई वरदान प्राप्त गर्नु छ भने कि भगवान श्री महादेवको कि भगवान ब्रह्माजीले आएर वरदान दिएको हामीले सुन्छौँ, धेरै ठाउँमा त्यो सुन्छौँ। भगवान श्री विष्णुले, श्री हरि विष्णुले पनि वरदान त दिनुभएको छ धेरै ठाउँमा, तर सबैभन्दा अत्याधिक धेरै चाहिँ हजुरहरूले पनि कथा सुन्दै हुनुहुन्छ नि, आफैले पनि टिपेर राख्नुहोला, यति ठाउँमा ब्रह्माजीले वरदान दिनुभयो, यति ठाउँमा उहाँलाई चाहिँ भगवान श्री महादेवले वरदान दिनुभयो। अत्याधिक हामीले त्यो पाउँछौँ। त यहाँनिर जो बाणासुर पनि के चाहन्थे? शक्ति चाहन्थे, विद्या चाहन्थे। तर यी असुरहरूले चाहिँ के गर्थे अरे? भगवान श्री महादेवबाट विद्या प्राप्त गर्थे, तर उनीहरूले त्यो विद्या गलत ठाउँमा प्रयोग गर्थे, तिनीहरू भए असुर। जसले सही ठाउँमा प्रयोग गरे उनीहरू भए देवता। हामीले यसरी बुझ्नुपर्छ। देवताहरूले पनि कहाँ जान्थे? खालि भगवान श्री महादेवको शरणमा जान्थे, भगवान श्री हरि नारायणको शरणमा जान्थे, ब्रह्माजीको शरणमा जान्थे। तर उनीहरूले के गर्थे? उनीहरूले त्यो विद्या, त्यो बललाई सही ठाउँमा प्रयोग गर्थे, अरूको उपकारका लागि प्रयोग गर्थे, अरूलाई दिनको लागि प्रयोग गर्थे। त्यही भएर त देवता। अनि असुर चाहिँ किन भयो त? असुर नै हसुर हो फेरि, हैन? असुर नै के हो? हसुर हो। हसुर भनेको त थाहा छ नि हजुर, आफै मात्रै हसुर के, अरूलाई नदे। त्यही असुर नै हसुर हो र हसुर नै असुर हो। यसरी बुझ्नुपर्दछ। यो बुझ्दै अगाडि बढ्नुपर्छ हामी नि हरेक ठाउँमा। यिनीहरूले के गर्थे? भगवान श्री महादेवले कसैलाई भेद गर्नुभएको छ त? देवताहरू आए पनि उहाँले वरदान दिनुभएको छ, आराधना जसले गर्छ उसलाई दिने हो नि, जसले भक्तिभाव श्रद्धा गर्छ उसलाई वरदान दिने हो। कसैलाई भेद गर्नुभयो? कसैलाई गर्नुभएको छैन। जो आए पनि आराधना गरेको छ, नित्य कठोर तपस्या गरेको छ भने उसले गरेको त्यो फल त पाउनु पर्यो नि। भलै भोलिका दिनमा उसले गलत कर्म गर्यो भने त्यही अनुसारको दण्ड त पाइहाल्छ नि, तर उसले राम्रो काम गरिरहेको छ भने त्यो अनुसारको फल त दिनु परेन त? पर्यो नि। हिजो त्यसले गलत कर्म गरेको थियो, आज उसले सही कर्म गर्दैछ भने हिजो त्यसले गलत कर्म गरेको छ, आज पनि त्यसलाई फल दिनु हुँदैन भनेर कहीँनिर भगवानले भेद गर्नुभएको छ? कहीँ छैन। हेर्नुहोस्, हामीले यसरी बुझ्नुपर्दछ। तर अब उसले गलत कर्म गर्न लाग्दछ भने उसले सजाय त पाइहाल्छ आफै, भगवानले ईश्वरले दिलाइहाल्नुहुन्छ। त्यसैले भगवान श्री महादेवले असुरले तपस्या गर्न आए पनि वरदान दिनुभएको छ, मनुष्यले तपस्या गर्न आए पनि वरदान दिनुभएको छ, देवताले तपस्या गर्न आए पनि वरदान दिनुभएको छ। त अब यहाँ कसले भक्ति गरे? बाणासुरले भक्ति गरे। कसको? भगवान शंकरको। अत्यन्त भक्तिभावले भगवान शंकरको सेवा आराधना गर्थे अनि बाणले राज्यको पालन पनि गर्थे। अब जसले भगवानको सेवा आराधना पनि गर्दछ र आफूले सबैसँग गर्नुपर्ने सद्व्यवहार गर्दछ भने उसले त्रिलोकीलाई जित्छ, हो कि होइन? हामीले विचार गरौँ त, कोही व्यक्ति धनी व्यक्ति छ अथवा कोही गरिब नै कोही व्यक्ति हुनुहुन्छ भने पनि उहाँ नित्य निरन्तर भगवानको सेवा आराधना गरिराख्नु भएको छ भने व्यक्तिले अरूले हेर्ने दृष्टिकोण के हुन्छ? यो त धार्मिक छ, यसले केही कुरा बोले पनि त यसले सही बोलेको हुन सक्छ, त्यो सबैमा त्यो छाप बस्छ कि बस्दैन? बस्छ। तर त्यही कुरा अरू कोही फटा व्यक्ति, खानपान गलत भएको ए मात्र हिँड्ने व्यक्तिले आएर बोल्छ भने राम्रै कुरा बोले पनि उसको कसैले पत्याउँछ त? पत्याउँदैन नि त, हो कि होइन? त्यही कारणले गर्दा भगवानको सेवा आराधना गर्नुको फाइदा त धेरै छ नि, भक्तिभावमा लीन हुनुको फाइदा त धेरै छ नि। आज विभिन्न कुराहरू कसैको काट्दै हिँड्थे, तर पनि नित्य निरन्तर भगवानको सेवा आराधना गरिरहेका छन् भनेदेखि भोलिका दिनमा उसलाई पक्कै कृपा त भइहाल्छ। किन भन्दा नित्य सेवा गरिरहेको छ, पूजन गरिरहेको छ भने उसलाई कथा सुन्न मन लाग्छ। जब जब कथा सुन्दै जान्छन्, ओहो यो त गर्नु नहुने रहेछ भन्ने कुरा विस्तार एउटा गुरुले भनेको सुन्छन्, अर्को अर्को कथै विषय, यो एउटा पुराणमा पनि त्यही आउँछ, अरूका लागि खराब नसोच्नु, कुरा नकाट्नु, अर्कोमा पनि त्यही त्यही, यो हरेक कुराहरू आइसकेपछि अब हामीमा शुद्धता आउँछ कि आउँदैन? आउँछ नि। त्यसैले हामीले कसैलाई पनि गलत सोच्नै हुँदैन। हेर हेर दिनै पछि पूजा गरेको छ तर बाहिर चाहिँ यसो भन्दै हिँड्छ भनेर हामीले अर्काका लागि किन गलत टिप्पणी गर्न पर्यो र? पाउने फल त उसले पाइहाल्छ नि, हामीले दिने हामीमा अधिकारै छैन। हामीले चाहँदाखेरि हुने हो त यहाँ हुँदैन। आफूले चाहँदाखेरि हुने थियो भने त हामीले के के चाहन्थ्यौँ। ईश्वरले जे चाहनु भएको छ त्यही अनुसार हामी चल्नु पर्दछ। हामीले यसरी बुझ्नु पर्दछ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् त, बाणासुरले भगवान शङ्करमा भक्तिभाव राख्थे, राज्यको पालन गरे, सबैलाई वशमा गरे। किन वशमा गरे भन्दा भगवान श्री महादेवको सेवा गर्नाले वशमा गरे। तर सबैलाई वशमा गरे, इन्द्रलाई भने पीडा दिए, इन्द्र पीडित भए। ल हेर्नुहोस् है, तब इन्द्रादि देवता कृत्तिवासा शङ्करको छेउमा गएर देवताहरूले भन्न लागे, हे मेरो भगवान। देवताहरू पनि कसको शरणमा गए? भगवान शङ्करको शरणमा गए। बाणासुरले पनि कसको आराधना गर्यो? भगवान शङ्करको आराधना गर्यो अनि त्यो शक्ति प्राप्त गर्यो। देवताहरू पनि हामीलाई बचाउनुहोस् भन्दै कहाँ गए? भगवान शङ्करको शरणमा गए। तपाईँका भक्त जो बाणासुर छन् नि, त्यो बाण नाम गरेको महान असुरले हामीलाई पीडित गरिरहेका छन्, हे मेरो भगवान रक्षा गरिदिनुहोस् न। सबै देवताहरूद्वारा यति भनिसकेपछि देवादिदेव महेश्वरले एक बाणबाट लीलापूर्वक, एकै बाणले लीलापूर्वक वाणासुरको नगरलाई दग्ध गरिदिनु भयो। भक्तवत्सल भगवानको जय। हजुरहरूले अब श्रीमद् भागवत महापुराणमा बाणासुरको कथा प्रसङ्गमा अलिकति भिन्नै प्रकारको कथा सुन्नुभएको छ हैन। अब त्यतापट्टि नजाउँ, किनभने यहाँ कूर्म पुराणमा जे छ त्यही कुरो मैले हजुरहरूलाई भन्ने हो, नभए त त्यही कथा मैले भने भने त कूर्म पुराण त भएन नि हैन। किनभने यहाँ विभिन्न कल्पकल्पान्तरका भेदहरू छन्, त्यसै कारणले गर्दा न कथाहरू अलिकति त चाहिँ कोही भिन्न भिन्न छन् है भन्नैका लागि त यो 18 पुराण त, नभए एउटै सबै थियो भने त एउटै पुराण भइहाल्थ्यो नि, हैन र। विभिन्न कल्पकल्पान्तरका विभिन्न भेद अनुसारका कथाहरू पुराणहरू अलग अलग छन् है भनेर जानकारी दिनका लागि त 18 पुराण हो हैन। 18 वली बात गर्छस्, 18 वली कुरा गर्छस् भन्छन् नि व्यक्तिहरूले हैन। त्यही 18 पुराण 18 प्रकारका कुराहरू छन् नि यहाँ।
एउटै मात्रै कुरा आउँथ्यो भने त एउटै पुराण सुने भइगयो नि, हैन? अस्ति एकजना आउनुभएको थियो म कहाँ, भन्दै हुनुहुन्थ्यो, गुरुजी मैले विभिन्न ठाउँमा कथा सुने भन्नुभयो उहाँले, नाम पनि, तर म भन्दिनँ, तर कुरा चाहिँ सबै त्यो पुराण भनौँ कुरा त त्यही आउँछ, फाल्टु आउँछ कि भनेर सुनो आउँदैन, त्यही आफूले सुनेको पुराणको कथा आउँछ, फेरि अर्को पुराण नाम चाहिँ अर्को दिएको छ, कथा त्यही आउँछ, फेरि अर्को नाम दिएको छ पुराणको, पुराण चाहिँ अर्को, फेरि कथा त्यही आउँछ। गर्दा गर्दै 18 पुराण सकियो, भित्र त कथा त अरू अरू रहेछ, हजुरले त त्यहाँभित्रका सबै कुराहरू भन्नुभयो, भिन्न भिन्नै रहेछन् कथा त, तर सबै पुराण चाहिँ 18, सबै 18 पुराणकै नाम आए, तर कथा चाहिँ एउटै छ सबै। त्यसो भन्नुभयो आएर एकजना भक्तले। ल हेर्नुहोस्, अब खै प्रभु म चाहिँ जान्दिनँ भने, किनभने कसैको हामीले नराम्रो सोच्नु हुँदैन, नराम्रो सोच्यो भने आफैलाई लाग्छ, आफू नराम्रो गरिरहेका छन् भने त्यो पाउने आफैले हो, होइन? जसले गर्नुभएको छ उहाँले पाउने हो नि, हामीले पाउने हो र? त्यो कसैको त्यसो गर्नुभयो उसो गर्नुभयो भनेर हामीले कसैको निन्दा गर्यो भने त्यसको फल त आफूले भोग्नुपर्छ फेरि। त्यसैले अरूले जेसुकै गरून्, तर सही कुरो आफूले बुझेर चिनेर अगाडि बढ्नु न भन्दै मैले। त्यस पछाडि हो गुरुजी भन्नुहुन्थ्यो, हो कि होइन आफै भन्नु न। त यहाँनिर आयो नि त कुरा, भगवान् श्री महादेवले के गर्नुभयो, एउटै बाणले बाणासुरको नगरलाई दग्ध गरिदिनु भयो भन्ने कथा छ कि छैन? यहाँनिर त्यही कथा छ नि, हैन? कूर्म पुराणमा यही कथा छ। अब अरू पुराणमा फेरि अलिकति अलग्गै थोरै अलग आइहाल्छ त्यहाँ। हामीले यसरी बुझ्नुपर्दछ, किनभने कल्प कल्पान्तरमा विभिन्न कल्पहरू मैले भन्ने गर्छु नि, अब यो कल्प बित्यो, अर्को कल्पमा फेरि हामी यही नामवाला आउँछौँ, यस्तै यस्तै प्रकारका कर्महरू गर्छौँ, त्यसमा भलै अलिकति थोरै थोरै डिफ्रेन्ट होला, तर भनिएको छ नि शास्त्रमा, हामी फेरि जन्म लिएर आउँदा त्यस्तै कुलमा आउँछौँ अरे, त्यस्तै नाम लिएर आउँछौँ अरे, त्यस्तै प्रकारको आचार विचार व्यवहार गर्छौँ अरे। अनि यो जुनीमा हामीले मेहनत गरेका छौँ, पढेका छौँ, हैन, केही सिपहरू सिकेका छौँ भने पनि त्यो खेर कहिल्यै जाँदैन अरे। किन भन्दा अर्को जुनीमा हामीलाई अहिले सिकेको कुराहरू एकदम हेर्ने बित्तिकै फ्याट्टै आउँछ, छिट्टो आउँछ, अनि हाम्रो छिट्टो प्रगति हुन्छ। भन्छन् नि काहीँ काहीँ, हेर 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 यसले त कति छिटो प्रगति गर्यो, हेर्दा हेर्दै सँगैमा लागेको पढ्नका लागि उसले त्यो मैले 2 महिना पनि भयो त्यो कुरो सिकेको छैन, उसले त सातै दिनमा सिक्यो। यस्ता कुराहरू हामीले पाउँछौँ काहीँ काहीँ। त त्यत्तिकै कसरी भयो होला? दिमाग त त्यही हो नि, तपाईँमा जति दिमाग छ ती अर्को व्यक्तिमा पनि त्यति नै दिमाग हो नि। तपाईँले जति टाइम दिनुभएको छ ती अर्का व्यक्तिले पनि त्यति नै टाइम दिएका छन् नि। तपाईँले जति पढ्नु भएको छ त्यति नै उनले पनि पढेका छन् नि। जोबाट पढ्नु भएको छ ती अर्का व्यक्तिले, तपाईँले पनि त्यही व्यक्तिबाट पढ्नु भएको छ नि। तर किन उहाँलाई छिटो आयो, तपाईँलाई किन ढिलो आयो? यी यस्ता कुराहरू हुन्छन्। हाम्रा शास्त्रहरूले चाहिँ यसरी भने, अब त्यसमा कतिको हामीले चाहिँ यसमा विश्वास गरेर अगाडि बढ्छौँ भन्ने कुरो आफै चिन्तन मनन गर्नु होला, हो कि होइन भन्ने कुरो मनन गर्नुहोस् त। अथवा टाढा जानै पर्दैन, यो कल्प कल्प ल हामीले अर्को जुनीमा आएर त्यस्तो हुन्छ भन्ने कुरो टाढै जान पर्दैन। अब हो कि होइन भन्ने कुरो आफैले विचार गर्नु होला। आज हजुरले के गर्नुभएको छ, आज रट्नु भएको छ, रट्नु भएको छ कुनै पनि एउटा कुरालाई, कुनै पनि एउटा श्लोक भनौँ अथवा कुनै पनि पढाइकै माध्यमलाई जोडौँ न, केही कुराहरू हजुरहरूले सिक्नु भएको छ, आज सिक्नु भएको छ, सिक्नु भएको छ, सिक्नु भएको छ, त्यसलाई रिपिट गर्नुभयो, तर बिर्स्यो 2-4 दिनमा। अब 2-4 दिन पछाडि त्यही कुरो तपाईँले पढ्दाखेरि त्यो अलिक छिटो आउँछ कि अर्को नयाँ कुरो पढ्दा तपाईँलाई अलिक छिटो आउँछ होला? आफै विचार गर्नुहोस् त। त्यही कुरो जुन पढ्दै हुनुहुन्छ नि, त्यही कुरो आउँदो गर्दै हुनुहुन्छ भने त्यो तपाईँलाई छिटो आउँछ नि अर्को नयाँ कुरो भन्दा, अर्को नयाँ कुनै श्लोक भन्दा। हामीले किन अर्को जुनीमा जानै परेन? हो, यस्ता प्रमाणिक कुराहरू छन् हाम्रा शास्त्रमा। त्यसै कारणले गर्दा पछि हामीलाई फाइदाका लागि पनि अहिले भलै हामीलाई फाइदा नहोला, तर हामी पछाडि चाहिँ हट्नै हुँदैन। लागि परेको परै गर्नुपर्छ, परेको परै गर्नुपर्छ। अलिअलि मिस्टेक पनि हुनसक्छ पढ्दै जाँदा, गर्दै जाँदा, हैन? हामी पनि यहाँ कसैले लेखिदिएको हुन्छ, यसो तयारी गरिदिएको हुन्छ, आएर थपक्क चाहिँ रेकर्डमा बस्छौँ, हैन? अनि त्यहाँबाट कहिले के, कहिले कता के, कहिले तपाईँको गते मिस्टेक भएको हुँदो रहेछ, अनि पछि कमेन्टमा आउँछ यो गते छ यहाँनिर भनेर, कहिले महिनै मिस्टेक भएको हुँदो रहेछ। अब होला ठिक्क होला भनौँ, आफू आएर बसो फटाफट अब सबै त्यो हेरेर सर्र बोल्यो, भरे त आफैलाई आफै झस्याङ्ग परिन्छ, ओहो मिस्टेक त यहाँनिर भइसकेछ नि। हो, त्यसै कारणले गर्दा हुँदै गर्छ अलिअलि, किनभने मान्छे हो, अलिअलि मिस्टेक त भइहाल्छ नि, सबैको हुन्छ। तर त्यसलाई हामीले निरन्तरता दिइराख्नुपर्छ। त्यो भएपछि के हुन्छ, हामीलाई भलै अहिले फल नमिल्ला, तर त्यो फल ढिलो चाँडो जहिले भए पनि मिल्छ, मिल्छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, त्यसैले यहाँ कुरा यही आएको छ, हामीले बुझ्नुपर्दछ। ल हेर्नुहोस् कि भगवानले के गर्नुभयो, एउटै बाणले बाणासुरको नगर दग्ध गरिदिनु भयो। यस्ता कुराहरू छन् यहाँ। त त्यो नगर जलेपछि बाण त्रिशूलधारी गोपति वृषवाहन नीललोहित ईशान रुद्रको शरणमा गए। त त्यो नगर जलेपछि मात्रै रुद्रको शरणमा गए। को? बाणासुर। शम्भुको भगवान शिवलिङ्गलाई शिरमा धारण गरेर निर्भयतापूर्वक आफ्नो नगरबाट बाहिर निक्ले र शङ्कर भगवान श्री महादेवको स्तुति गर्न लागे। स्तुति गरेपछि नीललोहित शङ्कर भगवान ईशले स्नेहवश बाणासुरलाई गणपतिको पद प्रदान गरिदिनु भयो। ल हेर्नुहोस्, अब मैले अघि पनि भने नि, भगवानले कहिले पनि भेद गर्नुभएको छैन। हिजो गल्ती गरेको थियो त्यसले, तर आज उसले राम्रो काम गर्दैछ भने हिजो गल्ती गरेको सजाय उसले भोगिसक्यो। अब आज राम्रो काम गर्दैछ भने आज त्यो राम्रो काम गरेको त फल त दिनु परेन, पर्यो नि। त हिजो बाणासुरले के गर्यो? गलत कर्म गर्यो, खराब कर्म गर्यो, देवताहरूलाई पीडा दियो, धोका दियो, भगवानले त्यसको फल त दिनुभयो। एउटै बाणले नगर ध्वस्त गराइदिनु भयो। अब बाणासुरको त्यो पाप सक्यो। अब त्यस पछाडि बाणासुरले के गर्यो? फेरि भगवानको आराधना गर्यो, स्तुति गर्यो, लौ न मेरो भगवान रक्षा गर्नु पर्यो, शरणमा पर्यो, मुन्टो टेक्यो। अब शरणमा आयो, स्तुति गर्यो, सबै, अब त्यसको पुण्य फल दिनु पर्दैन त? पर्छ नि। अब भगवानले के गर्नुभयो? अब कहिले पनि गल्ती नगर बाबु भनेर आफ्नै गणको प्रधान पदमा नियुक्त गरिदिनु भयो। भक्तवत्सल भगवानको जय। त्यसैले भगवानले हिजो गल्ती गर्यो भनेर आज उसले राम्रो काम गर्दैमा उसलाई वरदान नदिने भन्ने कुरो गर्नुहुन्न, वरदान दिनुहुन्छ। हाम्रो मनुष्यको कुरा चाहिँ के छ, हेर हिजो त्यो मान्छे त खराब थियो, हिजो खराब थियो भनेपछि आज पनि त्यसले जतिसुकै राम्रो काम गरोस् न, तर त्यसलाई हामीले खराबै देखिरहन्छौँ, खराब नै देखिरहन्छौँ। त्यही भएर हामी मनुष्य हौँ, हामीले जान्नै सक्दैनौँ नि त उसले राम्रो भावले गर्दैछ कि नराम्रो भावले गर्दैछ। तर भगवान्ले त जान्नुहुन्छ नि, उसले हिजो नराम्रो तरिकाले नराम्रै भावले गर्दै थियो, आज राम्रो तरिकाले राम्रै भावले गर्दैछ भनेपछि आफ्नो शरणमा लिनुहुन्छ भगवान्ले। तर हामीले त्यो बुझ्दैनौँ, त्यही भएर त हामी मनुष्य, नभए त हामी पनि त देवता भगवान भइहाल्थ्यौँ नि, होइन? यसरी बुझ्नु पर्दछ। त प्यारा भक्त भागवत, अब यहाँ बाणासुरलाई गणपतिको पदमा प्रदान गरिदिनु भयो, के अरे पद प्रदान गरिदिनु भयो। गाणपत्येन बाणम तम योजयामास भावतः। धनुको तार आदि अत्यन्त भीषण पुत्र भए दनुबाट। उनमा तार, शम्बर, कपिल, शङ्कर, स्वरभानु अनि वृषपर्वा प्रधान कहिएका छन्। यहाँ भन्नुहुन्छ, हे द्विज श्रेष्ठ हो, दक्ष प्रजापतिकी कन्या सुरसाको अनेक फणवाला हजार सर्प पुत्र रूपमा भए। सुरसाबाट को भए? सर्पहरू भए। यसै प्रकार अरिष्टाले हजारौं आकाशचारी महात्मा गन्धर्वहरूलाई उत्पन्न गरिन्। अनन्त आदि महानाग कद्रुको पुत्र हुन् भनेर बताइएको छ। अनन्ताद्या महानागाः काद्रवेयाः प्रकीर्तिताः। हे द्विजश्रेष्ठ, यहाँ भन्नुहुन्छ ताम्रले 6 कन्याहरूलाई जन्म दिए।
जन्म दिइन्, जो सुकी, सेनी, भासी, सुग्रीवा अनि गृध्रिका यस्तो प्रकारले सूची नामवाली रहेका छन्। सुरभिले गाईहरूलाई अनि महिषी भनेको भैँसीहरूलाई उत्पन्न गरिन्। कसले? सुरभिले। हामीले बुझौँ है, गाई उत्पन्न गराउने वाली पनि भैँसी उत्पन्न गराउने वाली पनि एउटै को हो? सुरभि। तर ल हेर्नुहोस् है, अब हामीले बुझ्ने कुरा छ, एउटै आमाबाट जन्मिएका गाई र भैँसीको पनि स्वभाव अलग्गै छ, रूप अलग्गै छ, गुण अलग्गै छ, हो कि होइन? हामीले बुझौँ त, विचार गरौँ त, सबै अलग्गै छ। गाईको स्वरूप नै अलग्गै छ, भैँसीको स्वरूप नै अलग्गै छ। हेर्नुहोस् त, हो, एउटैबाट जन्मिएकामा पनि यति फरक हुँदो रहेछ। यस्ता कुराहरू छन्। अनि इराले सबै प्रकारको वृक्ष, लता, वल्ली, तृण जातिवालालाई जन्म दिइन्। अब हुन त इराले जन्म दिएकी हुन् नि, त्यो एउटा लहरो, नागबेलीको लहरोको त्यसको चाहिँ गुण स्वभाव, त्यसले दिने फल, त्यसले दिने चाहिँ फाल्टै छ। अब त्यही अर्को लहरो हैन, अरू लहरो हुन्छ नि, जस्तै एउटा के भन्छ त्यो मर्किँदाखेरि हामीले लगाउँछौँ, त्यो मैले ठ्याक्कै बिर्सेँ, अथवा मानिलिउँ कुनै लहरो, जस्तै प्याङ्ग्रीको लहरो भनौँ एउटा, प्याङ्ग्री भन्ने जान्नुहुन्छ कि हुन्न, हैन? अनि यस्तै विभिन्न प्रकारका लहराहरू हुन्छन्, ती लहराहरूको अलग्गै अलग्गै फल छ कि छैन? अङ्गुर पनि त लहरै हो, अनि लहराबाट फल्ने पनि त अङ्गुर पनि त हुँदो रहेछ नि। काहीँ काहीँ हामीले देख्छौँ नि, जस्तै लहरा लहरा, हैन? अनि बोडीको लहरो भन्छौँ, सिबीको लहरो भन्छौँ हामी, त्यसको पनि अलग्गै छ, स्वाद अलग्गै छ, फल अलग्गै लाग्छ, तर माता त एउटै रहेछिन्। ल हेर्नुहोस्, यस्ता कुराहरू छन्। भक्तवत्सल भगवानको जय। यहाँ भन्नुहुन्छ, हे द्विजसत्तम, खसाबाट यक्षहरू अनि राक्षसहरूलाई, खसाले यक्ष र राक्षसहरूलाई जन्म दिइन्। मुनिले अप्सराहरूलाई र क्रोधवशाले राक्षसहरूलाई उत्पन्न गरिन्। रक्षो गणम क्रोधवशा जनयामास सत्तमः, यसरी बताइएको छ। अनि विनतायाश्च पुत्रौ द्वौ प्रख्यातौ गरुणारुणौ। विनताका दुई विख्यात पुत्र भए। बुझ्न जरुरी छ यहाँ, विनताका को दुई पुत्रहरू भए, गरुण अनि अरुण। उनीहरूमा बुद्धिमान गरुण, गरुणले दुस्तर तप गरेर भगवान शङ्करको कृपाबाट साक्षात् हरिको वाहन हुने सौभाग्य प्राप्त गरे। भक्तवत्सल भगवानको जय। हरिको वाहन हुने सौभाग्य कसको कृपाबाट प्राप्ति भयो गरुणलाई? भगवान शङ्करको कृपाबाट प्राप्ति हो। यहाँ यही कुरो बताइएको छ है। फेरि मैले आफ्नो गोजीबाट बताएको छैन नि, फेरि काहीँ काहीँ विभिन्न क्लिपहरू भाइरल भए आफ्नो गोजीबाट चाहिँ कुराहरू बताएर भन्छन्, तर मैले बताएको छैन, आफैले पढ्नु होला। प्रसादाच्छुलिनः प्राप्तो वाहनस्त्वं हरेः स्वयं। भगवान शङ्करको आराधना गरे कसले? गरुणले। तपस्या गरे, भगवान शङ्करले वरदान दिनुभयो, लौ तिमी भगवान श्रीहरि नारायणको वाहन हुने सौभाग्य प्राप्त गर्नेछौ, आशीर्वाद दिनुभयो। यसै प्रकार पूर्वकालमा अरुणले श्री महादेव रुद्रको तपस्या गरे। कसले? अरुणले। अनि रुद्रको तपस्याबाट त्यो आराधना गरे र आराधनाबाट श्री महादेवले प्रसन्न भएर उसलाई सूर्यको सारथी बन्ने वरदान दिनुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, आराधना सबैभन्दा छिटो हो, हामीलाई फल चाहिएको छ, सबैभन्दा छिटो हामीलाई चाहिँ आशीर्वाद चाहिएको छ भने भगवान श्री महादेवको भक्त बन्नु अरे। तत्त्व त एउटै हो, भगवान श्री विष्णु अनि भगवान श्री महादेव तत्त्व एउटै हो, तर त्यो जुन हामीले श्री महादेवलाई प्रसन्न बनाउनका लागि अथवा त्यो ऊर्जा हामीले प्राप्तिका लागि जुन मन्त्र जाप गर्दछौँ त्यो मन्त्रले छिटो काम गर्छ भन्नुको मतलब यो हो। त्यो ऊर्जा छिटो हामीमा हावी हुन्छ, हामीलाई प्राप्त हुन्छ। यसरी चाहिँ हामीले बुझ्नु पर्दछ। भक्तवत्सल भगवानको जय।
अनि भगवान श्री हरि नारायणलाई हामीले आराधना गर्छौँ, नित्य पूजन गर्छौँ, अलि ढिलो ढिलो लाग्छ तर फेरि कडा लाग्छ त्यो। ल हेर्नुहोस्, हामीले आयुर्वेदिक औषधि खान्छौँ तर ढिलो ढिलो लाग्छ तर कडा लाग्छ भन्छौँ नि, त्यस्तै हो हैन। भक्तवत्सल भगवानको जय। त्यसैले त्यो मैले एउटा सानो उदाहरण मात्रै दिएको हो, औषधिसँग भगवानको तुलना हुन सक्दैन हैन, सक्दै सक्दैन, तर मैले यसो बुझ्नका लागि थोरै भनिदिए मात्रै हो। त प्यारा भक्त भागवत, त यसै वैवस्वत मन्वन्तरमा स्थावर अनि जङ्गम रूप यी महर्षि कश्यपका वंशज रहेका छन् है भनेर बताइएको छ। जति पनि स्थावर छन्, स्थावर भनेको एक ठाउँमा रहिरहनेवाला, बोट वृक्ष लताहरू, जङ्गम भनेको हिँड्नेवाला, त ती सबै कश्यप ऋषिका वंशज अरे। त्यसैले त गोत्रस्य तु परिगाने काश्यप गोत्र मुच्यते भन्छौँ हामी। यदि कसैको गोत्र थाहा भएन भने के भनिदिनु अरे? काश्यप गोत्र भनिदिनु अरे। त त्यो गरेको कुरो लाग्छ। कसैको गोत्र थाहा भएन नि भने काश्यप गोत्र भनिदियो भने त्यो गरेको कुरो लाग्छ अरे, नभए गोत्र उच्चारण बेगर त लाग्दैन नि। यस्ता कुराहरू रहेका छन्। त यहाँनिर अब यी कुराहरू बताइयो। यिनको वर्णन सुन्नेवालाका सम्पूर्ण पापहरू नाश हुन्छन्। भन्नुको मतलब कश्यप ऋषि र उनकी 13वटी पत्नी, उनीहरूबाट सम्पूर्ण चराचर जगतका प्राणीहरू बने, स्थावर जङ्गम सबै, हैन। त यो आख्यान सुन्नेवाला व्यक्तिको चाहिँ के हुन्छ त? अब यो आख्यान त सुनियो, हामीले विभिन्न यहाँ नामहरू लियो, त्यो नामबाट जुन हामीलाई ऊर्जा प्राप्ति भयो, त्यो ऊर्जाबाट हामीलाई के फाइदा चाहिँ के भयो त भन्दा त्यो फाइदा भयो अरे हामीमा भएका नकारात्मक कुराहरू हटेर गयो, हामीमा ती पापहरू थियो, त्यो पाप त्यो ऊर्जाबाट त्यो पाप न्यूनीकरण हुन्छ अरे। वैवस्वतेन्तरे ह्यस्मिन् शृण्वतां पापनाशनाः सप्तविंशति सुताः प्रोक्ता सोमपत्न्यश्च सुव्रताः। यहाँ यही कुरो बताइएको छ। शोभन व्रतवाले हे द्विजहरू, दक्षकी 27 कन्या चन्द्रमालाई पत्नीको रूपमा दिए। ल हेर्नुहोस्, यहाँ यही कुरा बताइएको छ। 13वटी कसलाई, 10वटी धर्मलाई, अनि 13वटी कश्यप ऋषिलाई, 27 कसलाई? चन्द्रमालाई। जम्मा 60 वटी छोरी थिए भनेर आएको थियो नि कथा दक्षका। अनि अरिष्ट नेमीकी पत्नीहरूबाट 16 सन्तान भए। विद्वान बहुपुत्रका 4 विद्युत नामवाला पुत्र बताइएको छ। यसै प्रकार अङ्गिराका पुत्र ब्रह्माद्वारा सम्मान प्राप्त श्रेष्ठ ऋषि थिए। देवर्षि कृशाश्वका पुत्र देव प्रहरण अर्थात् देवहरूको शस्त्र थिए। हजार युगहरूका अन्त भनेको हजार युगहरूको अन्त भएपछि विभिन्न मन्वन्तरमा यी आफ्नो नामको समान कार्यहरूलाई साथमा लिएर निश्चित रूपमा पुनः उत्पन्न हुन्छन्। अघि मैले बताएको कुरो यहाँ आयो है। ल, मैले अघि हावा बताएको रहेछु कि सत्य बताएको रहेछु? यहाँ आयो कि आएन? एते युग सहस्रान्ते जायन्ते पुनरेव हि मन्वन्तरे शून्यतम तुल्यैः कार्यैः स्वनामभिः। नाम पनि त्यही हुन्छ अरे। जस्तै मेरो अहिले टिकाराम नाम छ नि, हैन, म टिकाराम नाम छु भनेदेखि मैले अर्को कल्पमा फेरि आएँ भने मेरो नाम टिकाराम नै हुन्छ अरे। अनि मैले अहिले जे कर्म गर्दैछु मैले गर्ने कर्म यही अरे। यदि गलत कर्म गरेको छु भने म नरकमा गएर फेरि शुद्ध भएर आउने हो। यदि मैले सही कर्म गरेको छु भने मैले स्वर्ग आदि पनि प्राप्त गर्न सक्छु अथवा मोक्ष पनि प्राप्त गर्न सक्छु, हैन। भएन भने पनि हामीले अर्को कल्पमा त फेरि आउन पर्यो, किनभने पात्र त तपाईँ हामी नै हौ नि, अरू त फाल्टु को आउँछ पात्र, हैन। अनि फेरि त्यही नाम, त्यही कुल, त्यही वंश, त्यही परम्परामा हामी आउँछौँ। अब अनि भलै यत्रो गरेको यो पूजा पाठको फल के भयो त, त्यसैमा आउँछौँ भने त फेरि अहिले पनि दुःख, तहिले पनि दुःख। हजुरहरूमा यो प्रश्न आउँछ कि आउँदैन? आउँछ नि। तर अब कुरो बुझ्नु होला, यहाँ कुरो के आयो? मन्वन्तरेषु नियतम तुल्यैः कार्यैः स्वनामभिः। नाम त्यही आउँछ निश्चित रूपमा। हामीले गरेको त्यो पूजा पाठको फल जब जब अहिले हामीलाई जुन जुन कार्यले त्यो पुण्य मिलिरहेको छ। अब हो यो पुण्यका कारणले गर्दा हामीले त्यही नामवाला त आउँछौँ, तर अब त्यहाँनिर आज हामीले 10% मात्रै फाइदा खाइरहेका थियौँ, 10% मात्रै हामीलाई राम्रो भइरहेको थियो भने अब त्यहाँ 20% 30% फाइदा हुन्छ। त्यहाँ गएर हाम्रो कर्म बिग्रिएन भने, हामीले त्यही त्यही कर्म सत तरिकाले गर्दै गइयो भने अब हामीलाई फाइदा हुने भयो, अनि हामीलाई राम्रो हुने भयो कि भएन त? जस्तै आज 1 लाख कमाएको मान्छेले अथवा आज 50,000 कमाएको मान्छेले यही कर्म गर्दै जाँदाखेरि त्यही कमाइरहेको थियो भने अर्कोचोटि ऊ आउँदाखेरि त्यही नाम भएर आउँछ, त्यही कर्म गर्दै जाँदाखेरि उसले फेरि लाख पाउने भयो, अनि उसको प्रगति छिटो भयो कि भएन त अर्को 50,000 खानेको तुलनामा? हो, यसरी हामीले बुझ्नुपर्दछ। भक्तवत्सल भगवानको जय। त्यसैले हामी धनी हुने, मानी हुने, हामीलाई राम्रो हुने यी विविध कारणहरू छन्। यसरी चाहिँ हामीले बुझ्नुपर्दछ। ए कथा मात्रै सुनेको छ, के भने कथा सुनेको छ, मजा लिएको छ, त थाहै छैन अरू केही, यसले भन्न खोजेको कुरो के छ। यी कुराहरू हामीले बुझ्यो भने अब अझै हामीलाई कथा सुन्न मन लाग्छ कि लाग्दैन? ओहो हो रहेछ, सुन्नुपर्ने रहेछ, पुण्य प्राप्ति हुने रहेछ, अहिले गरेको त्यो पुण्यले त पछिलाई पनि आफूलाई काम लाग्ने रहेछ, अझै मलाई राम्रो हुने रहेछ भन्ने कुरो थाहा भयो नि अब। अनि हामीलाई छोड्न मन लाग्छ? अब लाग्दैन। हामीलाई त अझै लागि पर्न मन लाग्छ। आज एकचोटि सुन्दै थियौँ भने दुईचोटि तिनचोटि सुन्न पनि मन लाग्छ, किनभने यो त हामीलाई चाहिने कुरो रहेछ भन्ने हामीले बुझेनौँ नि त। कथै मात्रै सुन्ने अनि कहाँबाट बुझिन्छ? बुझिँदै बुझिँदैन।